एभ्रिवान, राधे राधे सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ रेसिपीमा। आजको रेसिपी एकदमै छिटो मिठो प्रोटिन र एनर्जीले भरिपूर्ण चना फ्राई रहेको छ साथीहरू। अब यसलाई हामीले कसरी बनाउने, आउनुहोस् भिडियोलाई सुरु गरौँ। हेर्नुहोस् त, मैले यो चना 3-4 घन्टा पहिला भिजाएर राखेको थिएँ। यो छिट्टै भिज्छ या हजुरहरूले ओभरनाइट 7-8 घन्टाको लागि पनि भिजाएर राख्न सक्नुहुन्छ। थोरै पानी राख्दैछु म, 2-3 वटा तेजपत्ता पनि राख्दैछु, थोरै नुन राख्छु। त्यसपछि यसलाई ढक्कन लगाएर 3-4 सिटीको लागि म यसलाई पकाउन राख्दैछु साथीहरू। हेर्नुहोस् त, अब यतातिर मैले थोरै एउटा प्याज लिएको छु, त्यसपछि 4-5 वटा खुर्सानी, टमाटर, अदुवा र यो लसुन पनि लिएर राखेकी छु। यति भएपछि हाम्रो चना एकदमै मिठो स्वादिलो बन्छ। अब यो प्याज पनि म छिलेर काट्दैछु, लसुन पनि छिल्दैछु, यसको बोक्रा फाल्दैछु। सजिलैसँग हामीले घरमा भएका सामानहरूसँग मिठो तरिकाले बनाउन सकिन्छ साथीहरू। त्यति धेरै केही गाह्रो पनि छैन, झन्झट छैन। हेर्नुहोस् त, मैले यस्तो यस्तो सेपमा प्याजलाई काटेकी छु। सबैलाई म सबै प्याज यसरी नै काट्दैछु, मसिनो मसिनो बनाएर यो लसुनलाई पनि काट्दैछु। हजुरहरूले खलमा कुट्न पनि सक्नुहुन्छ या सिलौटामा मसलासँग पिस्न पनि सक्नुहुन्छ। मसँग छैन त्यसैले यसरी बनाउँदैछु। अब यो हरियो खुर्सानी पनि बिचबाट यस्तो मजाले चिरेर यस्तो बनाउँदैछु। हेर्नुहोस् त, मैले काटी पनि सकेँ। फेरि दुईवटा टमाटरलाई मसिनो बनाएर काट्दैछु। धेरै धेरै सामान पनि म केही राख्दिनँ, सिम्पल तरिकाले छिटो मिठो चना फ्राई बनाएर खान सकिन्छ साथीहरू। हजुरहरूले चनासँग अन्डा उमालेर पनि बनाउन खान सक्नुहुन्छ। अन्डा चाहिँ म खाँदिनँ, त्यसैले म सिर्फ चना मात्रै बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु है साथीहरू। हेर्नुहोस् त, यस्तो मजाले यो टमाटरलाई मसिनो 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 बनाएर यसरी काट्दैछु। अदुवा पनि अब यसलाई म यस माथिबाट यसरी कोर्छु। टमाटरसँग अदुवा राखेर ग्रेभी पकाउँदा पनि मिठो हुन्छ। अब मैले काटी पनि सकेँ। हाम्रो यो चना पनि पाकेर रेडी भइसक्यो। हेरौँ त, 4-5 सिटी पनि आएको थियो। ल हेर्नुहोस् त, कस्तो मजाले फुटेको छ यो चना। मैले हजुरहरूलाई एउटा हातले दबाएर पनि देखाउँछु है। ल हेर्नुहोस् त, मजाले पाकेर पर्फेक्ट भइसकेको छ। ग्यास अन गरेर कराही बसाल्छु। त्यसपछि मैले तोरीको तेल राख्दैछु। तेललाई तात्नु दिउँ। तेल तातेपछि मैले जिरा फुराउँछु। अब फेरि अघि काटेको लसुनलाई पनि फुराउँदैछु। पहिला लसुन राख्छु, त्यसपछि अघिको प्याज र हरियो खुर्सानी पनि राख्दैछु। अब यसलाई 1 मिनटको लागि सफ्ट हुन राख्दैछु। हेर्नुहोस् त, सफ्ट पनि भएको छ। थोरै स्वादअनुसार नुन राख्छु, फेरि यसलाई चलाइदिन्छु। यत्तिको सफ्ट भइसकेको छ। अब म बेसारको धुलो राख्छु, त्यसपछि जिरा धनियाँ र रातो खुर्सानीको धुलो। फेरि मैले चना मसला पनि राख्छु है। थोरै चना मसला छैन भने हजुरहरूले स्किप पनि गर्न सक्नुहुन्छ, मसँग थियो त्यसैले म राख्दैछु। 1 मिनट मसलाहरू राखेर यसरी चलाइदिँदैछु। हेर्नुहोस् त, यत्तिको भयो। अब फेरि मैले अघि काटेको टमाटर र अदुवालाई पनि माथिबाट राख्दैछु। हेर्नुहोस् त, अब यसलाई मजाले चलाइदिन्छु। टमाटर यसरी बनाएर खाँदा चना फ्राईमा एकदमै मिठो स्वाद आउँछ। अब म छोपेर 3-4 मिनट पकाउँछु। 3-4 मिनटसम्म फेरि म हेर्नुहोस् त, म के काट्न गइरहेकी छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने बल्ल मात्रै थाहा पाउनुहुन्छ है साथीहरू। फेरि म यो टमाटरलाई यसरी मसिनो मसिनो बनाएर काट्दैछु। टमाटर, प्याज र हरियो खुर्सानीलाई पनि मसिनो मसिनो बनाएर यसरी काटेकी छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ साथीहरू? भिडियो मन परे पनि नपरे पनि कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ जरुर गरिदिनु होला है। नेक्स्ट रेसिपी हजुरहरूको भ्युवर्सको डिमान्ड अनुसार म लिएर आउनेछु। तर हजुरले यसको लागि युट्युबको कमेन्ट बक्समा गएर नेक्स्ट रेसिपी डिमान्डको लागि कमेन्ट गरिदिनु होला। हजुरहरूको अग्लो रेसिपी हजुरहरूको पनि हुनसक्छ। हेर्नुहोस् त, यसरी मैले काटिसकेँ। अब म खोल्दैछु। हाम्रो टमाटर यत्तिको पाकिसकेको छ, हेर्नु त सफ्ट भएको छ यो। हेर्नुहोस् त, अब यसलाई म यो चम्चाले चलाइसकेपछि चम्चाले माथिबाट यसरी म्यास गर्छु। यस्तो गर्नाले यो छिट्टै पाक्छ, गल्छ अनि ग्रेभीमा मजाले चनामा लाउँछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू हजुरहरूले प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु है। ल हेर्नुहोस् त, यत्तिको भुटेर रेडी भयो। अब म फेरि चनालाई राख्दैछु। अब यसलाई पानी नसुक्ने बेलासम्म मजाले चलाइदिएर यसको पानी चाहिँ सुकाउनु पर्छ। अब एकैछिन यसलाई ढाकेर पकाउँ। म छोप्दैछु 3-4 मिनटको लागि। फेरि म खोल्दैछु 3-4 मिनटपछि। हेर्नु त, पानी लगभग सुकिसकेको छ, यत्तिको भइसकेको छ। फेरि यसलाई मजाले चलाएर 1-2 मिनटको लागि हाई हिटमा, हाई ग्यासमा मजाले चलाएर पकाइदिनु होला। चलाउँदै चलाउँदै यो पानी आफै नै सुक्छ।
Amazing!
अब हेर्नुहोस् त, यत्तिको पानी सुकिसकेपछि माथिबाट धनियाँ राख्दैछु। अब हाम्रो यो चना बनेर पनि रेडी भइसकेको छ। अझ यसलाई धेरै डिलिसियस चटपटा बनाउनको लागि म के बनाउँदैछु हेर्दै जानुहोला। प्लेटमा म चनालाई राख्दैछु। हेर्नुहोस् त, कति छिट्टै बनेर हाम्रो यो प्रोटिन, भिटामिन्स, फाइबर, एनर्जीले भरिपूर्ण चना पनि रेडी भइसक्यो। अघि काटेको हरियो खुर्सानी, प्याज र टमाटर राखेँ। त्यसपछि कागतीलाई पनि निचोरेर माथिबाट राखिदिन्छु। ल हेर्नुहोस् त, यसरी बनाएर खानुभयो भने हजुरहरूले चना चटपट खान पनि बिर्सनुहुन्छ साथीहरू। मेरो चना पनि बनेर रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? हेर्नुहोस् त, मैले हजुरहरूलाई नजिकैबाट पनि देखाउँदैछु। एकदमै मिठो यो चना बनेर पनि रेडी भयो छिट्टै, हेल्दी, त्यसपछि एनर्जी, प्रोटिनले भरिपूर्ण यो हाम्रो नास्ताको रूपमा चिउरासँग या अन्डा उमालेर पनि खान सक्नुहुन्छ है साथीहरू। हजुरहरूले पनि यसरी नै मेरो जस्तै स्टाइलमा चना बनाएर खानुहोला। भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो लागे पनि भिडियोलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु है। अर्को नयाँ नेक्स्ट रेसिपी हजुरहरू भ्युवर्सको डिमान्ड अनुसार नै हुन्छ। त्यसको लागि हजुरहरूले युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यसपछि हजुरको रिक्वेस्ट अनुसार, डिमान्ड अनुसार मैले अर्को रेसिपीहरू पनि लिएर आउँछु साथीहरू। तबसम्मको लागि फेरि मिलाउँला। सबैजनालाई बाई बाई।